सोनादा पच्याङ समष्टि अन्तर्गत रिङटाङ सुनुवार बस्तीमा एमएसके नयाँ भवन अनि सुनुवार बस्तीमा फाटकदेखि गोदाम धुरासम्म पुग्ने सडकको निर्माण कार्य हेतु आज शिलान्यास कार्यक्रम गरियो। उक्त शिलान्यास कार्य जीटीए बीओए सदस्य अनु प्रधान, सोनादा पच्याङ समष्टिको पूर्व सभासद एवं गोजामोमो केन्द्रीय सदस्य महेन्द्र प्रधानको बाहुलीबाट गरियो।
दुईटा, तिनवटा कामको शिलान्यास भइरहेको छ है। फेज 1, फेज 2 बाटोको र यो एमएसके स्कुलको एउटा जुन प्रकारको एमएसके स्कुलको तपाईँहरूले अहिले हेर्नुभयो कुन अवस्थामा थियो र विगत दिनमा धेरै नेताहरू आए, धेरै नेताहरू गए, तर अब यस्तो स्कुलको अवस्था देखेर कसैले पनि काम गरिएन। र हाम्रा त्यस टाइमका भाइस चेयरम्यान र अहिलेका चेयरम्यान अनित थापाज्यू र विनय दाजु कुशल नेतृत्वमा आज जुन यस स्थानलाई अगाडि बढाउने कार्य गरेको थियो, त्यसमा आज यो बिल्डिङलाई 1 करोड 70 लाख रुपियाँ दिएर, साथै बाटोको 2 करोड 26 लाख रुपियाँ दिएर पूर्ण रूपले एउटा नयाँ रूपले एउटा ढाँचा बनाउनु उहाँले एउटा स्वीकृति दिएकोमा हामी सम्पूर्ण क्षेत्रबाट उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, म रिङटाङ सुनुवारबस्ती माध्यमिक शिक्षा केन्द्रका सहशिक्षक श्री दिपेन तामाङ। विशेष आज हामीले यस रिङटाङ सुनुवारबस्ती क्षेत्रमा है एउटा दीर्घकालीन जुन हाम्रो माग थियो एमएसके भवनको बारेमा है, आज हामीले धेरै साल बाद श्रीमान अनित थापा सर, वर्तमान बिओए चेयरम्यान, उहाँको आशीर्वाद फलस्वरूप भनौँ है, हामीले आज यो मौका पायौँ र उहाँकै एउटा अथक प्रयासमा है हामीले एउटा बिल्डिङ, नयाँ भवन हामीले निर्माण गर्ने मौका पाइरहेका छौँ र हामी धेरै आभारी छौँ हाम्रा जिटिए चेयरम्यानप्रति। हामी धेरै आभारी छौँ वर्तमान जिटिएका विभिन्न मेम्बर्सहरूप्रति। साथै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा क्षेत्रीय भूतपूर्व सभासद श्रीमान महेन्द्र प्रधानजी लगायत वर्तमान सोनादा पश्चिम समष्टिका सभापति श्रीमान सोनम तामाङजी, उसै गरी हाम्रा क्षेत्रीय पार्टीका हाम्रा डम्बर अङ्कल है र बुथ कमिटीका हाम्रा, त्यस्तै प्रकारले ब्लक कमिटीका हाम्रा दादा स्यामबिर दा है र उहाँहरूको एउटा अथक प्रयास भनौँ है र हाम्रो स्कुल म्यानेजिङ कमिटीको एउटा प्रयासमा यो 2003 सालदेखि सञ्चालन हुँदै आएको एमएसकेले एउटा जुन एमएसकेको जुन जीर्ण अवस्था थियो भवन है र यसलाई चाहिँ हामीले एउटा पायौँ र हामी एकदम हर्षित छौँ र आजको दिन हाम्रो विद्यार्थीहरू र लगायत हामी सम्पूर्ण यस रिङटाङ सुनुवारबस्तीका शिक्षक शिक्षिकागणले चाहिँ आजलाई चाहिँ हामीले एउटा त्योहारको रूपमा मनाइरहेका छौँ। हामी एकदम खुसी छौँ र फेरि पनि हामी जिटिए चेयरम्यान श्रीमान अनित थापा सरप्रति हामी धेरै आभारी छौँ भन्न चाहन्छौँ।